Hi guys, good morning. आज चाहिँ म आएको छु यहाँनिर पेलिङ। अनि पेलिङमा मेरो टुरिस्टको होटल थियो पेलिङ रिजोर्ट। अनि टुरिस्ट निक्लेको छैन अहिले, हल्का यता गएको। म चाहिँ यहाँनिर प्याराग्लाइडिङ गर्ने ठाउँ छ पेलिङमा होइन। पेलिङ जुन चाहिँ तपाईँको वेस्ट सिक्किममा पर्छ। अनि म चाहिँ यहाँ प्याराग्लाइडिङ हेर्नु गएको अब होइन। तपाईँहरूको टुरिस्टको लागि 6000 पर पर्सन। अनि अफ सिजनमा आउनु भयो भने अलिकति कम, अहिले अलिकति धेरै ज्यादा। प्याराग्लाइडिङ हेर्नु गएको म चाहिँ। यो हो तपाईँहरूको टिकट काउन्टर, यहाँनिर तपाईँहरू टिकट काट्न सक्नुहुन्छ। र यो हो तपाईँको टेक अफ प्लेस।
32, 32, चलो।
ल
शूट करायचं तसे।
ल, उहाँ दाजुहरू चाहिँ तपाईँहरूको हिमाचलमा ट्रेनिङ गरेर आउनु भएको अरे। उहाँ दाजुहरूसँग एकछिन बात भएको थियो। यहाँबाट टेक अफ, अन्त ल्यान्डिङ चाहिँ ऊ तल कहाँ देखाएको थियो मलाई अहिले, सिधै यहाँबाट तल पुगेर कहाँ पो थियो, ऊ तल अलिक हरियो देख्दैछु यहाँ, यहाँनिर हरियो देख्ने, यहाँनिर चाहिँ ल्यान्डिङ गर्नुहुन्छ अरे। हेरौँ यहाँनिर अब एकछिन। मलाई पनि एकदम इच्छा छ, मैले पनि गरेको छुइनँ प्याराग्लाइडिङ, म पनि एक दिन गर्छु प्याराग्लाइडिङ। प्याराग्लाइडिङ भन्दा पनि मलाई एकदम इच्छा भएको चाहिँ बन्जी जम्पिङ हो। बन्जी जम्पिङ साह्रै इन्ट्रेस्ट छ मलाई। यहाँनिर चाहिँ मिलाउँदैछ प्यारासुट। आम्मामा, हो यो डोरी त चुड्यो भने त दाजु नि। हजुर, हेत्तेरिका हो, डर लाग्दैन दाजु? हेट, ओ यो डोरीमा ज्यान अड्किरहेछ अन्त दाजु।
पर्नु पर्दैन नजाने अरे त।
ओ तपाईँले पनि उडाउँछ? तपाईँ पनि पाइलट हो?
म त सिक्दै गर्दैछु।
त्यो त अन्त यो डोरी त म त डर लाग्यो त हौ देख्दै। तपाईँ चाहिँ लर्नर? उहाँ दाजु चाहिँ पाइलट, हेड पाइलट।
हुन्छ, रेडी पारिहाल्नु नि, म गरिदिन्छु नि अन्त, तपाईँ बुझ्नु पनि पर्दैन।
रेडी यहीँ। टुरिस्टको फोन नउठाइकन एक ल्यान्डिङ के अरे टेकअप भएको हेरिदिउँ है।
क्या है आपका नाम?
कस्तोमा चाहिँ अड्केको हुन्छ हौ? यस्तोमा मात्रै अड्केको हुन्छ यार। हो यो त अन्त प्लात्त फुस्क्यो भने त उड्दा उड्दै है।
त्यही त।
हट,
सानो सानो
अन्त सानो सानो हो यार यो, यस्तोमा ज्यान अड्केको हुन्छ लु यार।
सकियो चुट्यो भने शीतल।
अनि यस्तोमा ज्यान बोकेर हिँड्नुपर्ने अनि उड्नुपर्ने। हो डरै लाग्दो।
एउटा चुट्यो त के हुँदैन र?
एउटा चुट्यो त के हुँदैन, बरङरङ गयो भने चाहिँ।
तर होइन, त्यही अनुसारले बनाएको
तर कस्नु चाहिँ दामी कसेको हुँदो रहेछ है। त्यो पनि दुईजनाको वेट पो थाम्नु पऱ्यो त अहिले त नि। ल उडाउने चाहिँ रहेछ। यो ब्याग पनि पुरा फुलेको हुँदो रहेछ, के हुन्छ यसभित्र चाहिँ?
यहाँ सामान, यो ब्याग जुन चाहिँ हामी यो ग्लाइडरहरू हाल्छ नि,
हाम्रो पनि गर्व हुनुपर्छ होला है टुरिस्टलाई। यहाँ बसेर रमिता हेर्नु बरु।
नजाउँ है तल है, नजाउँ है,
कहाँ? अँ है बरु।
के गर्नु
म त त्यो डोरी देख्दा त आँट आएन हौ। उयो डोरीहरू नि
थुप्रो छ, टन्नै त थुप्रो छ नि त। काट्नु अन्त त्यो डोरी कत्रो बलियो हुन्छ यो डोरी कडा
यो ब्यागमा पनि हावा हुन्छ अरे नि त है। यो ब्यागमा पनि हावा हुन्छ अरे नि त।
यहाँ पनि एक्स्ट्रा हुन्छ जस्तो लाग्यो।
के एक्स्ट्रा हुन्छ यहाँ चाहिँ? एक्स्ट्रा त केही हुँदैन होला हौ। ग्लाइडर के के भन्दै थियो ऊ भाइले?
यसमा एक्स्ट्रा उयो हुन्छ,
भाइ के हुन्छ यसमा? यसमा के हुन्छ?
एक्स्ट्रा अझै हुन्छ है,
त्यो सामान हाल्ने हुन्छ नि।
सामान हाल्ने?
हजुर
सामान बोकेर उठ्नु?
हुन्छ त, एक्स्ट्रा रिजर्भ हुन्छ नि,
ए हो, यसमा प्यारासुटै हुन्छ?
सानो हुन्छ।
हजुर, त्यो के अब उयो बाइचान्स अब के उयो भइहाल्यो भने चाहिँ
बाई चान्स इमर्जेन्सी
ए इमर्जेन्सी?
त्यसको लागि रिजर्भ हुन्छ नि, यहाँ मुनि हुन्छ नि पाइलटको।
हुन्छ नि, सानो हुन्छ।
अच्छा अच्छा,
के करता अभी, ठीक है, आराम से।
पूरा खोलना है, जितना कंफर्टेबल उतना खोलना है, ठीक है।
सिया कुछ नहीं होगा, सिया कुछ नहीं होगा। Be brave.
ऐसे खोलो, लेफ्ट हैंड से खोलो, ऐसे करो, सेल्फी स्टिक जैसा ही है, ठीक है।
Enjoy.
जितना लंबा करोगे उतना अच्छा आएगा, ठीक है। इतना करेगा तो अच्छा नहीं आएगा, फिर 3 स्टेप तक कर सकते हो,
सिया एकटीलाच पाठवतात तुला.
4 भी कर सकते हो।
ऐसे नहीं, ऐसे नहीं.
हाँ, फुल करना तो फुल कर सकते हो, ऐसे होता है।
पकड़ना हम लोगों को ही है.
मेरा ऊपर पकड़ो,
काढ बरं का व्हिडिओ काढ.
ठीक है। मैं ऑन करूंगा, ठीक है, उसके बाद ही, ठीक है। और छोटा करना है, खोलेंगे, नीचे रखेंगे, लॉक करेंगे, ठीक है।
वन ए उधर अरे वन।
इधर देखो, फिर खुलेंगे और छोटा चाहिए तो
You can do it, Mama.
Land ना करना पड़े.
करो, लॉक करो, लॉक करना मत भूलना, ठीक है।
मैं बताऊंगा उस टाइम, ओके? फ्लाई में नॉर्मली, ओके?
ए लेस बांध रे त्याची.
टेक ऑफ में मेरे साथ आपको 2-3 स्टेप आगे चलना है, ओके?
ठीक है, लेस दोनों का बांध दो थोड़ा सा, वो वेल्डिंगच करायला पाहिजे.
सानो नानीले पनि गर्दा हुन्छ कि है?
हुन्छ, तर 20 केजीदेखि उँभो
ए मान्छेको वेट पनि हुनु पर्यो।
भयो हुन्छ, बेसी पनि हुँदैन त।
काय म्हणले कळलं नाही, समजून घ्या त्याला
80 होला है कि 90 हो?
कति?
हे कसं करायचंय काय.
आम्मा हो, 95 सम्म गर्दा हुन्छ?
हुन्छ।
हो, 95 सम्म उडाउँछ है।
आणि एवढं सांगितलं
ए उयो उड्न आँटेछ त ऊ।
एक
यहाँ हेरौँ न यहाँ। यो त
कितने मिनट चलेगा ऊपर?
लग्यो यहाँ चिउ हुन्छ नि,
अन्त त एकताल त अन्त मुत्दैन कि? हेट अन्त त हौ
टिक्कै त जान्छ अब।
Panic, okay? Enjoy. काय नाही, एन्जॉय एन्जॉय करा, एन्जॉय. ट्रेनर आहे त्याच्यामुळे don't worry.
पुरै मिलाउनु पर्दछ नि त है, है पुरै मिलाउनु पर्दछ नि त। डोरी हेर न, म त डोरी नै अघिदेखि
बाजूला बाजूला ट्रेनर आहे.
म डोरी नै। अन्त मातेर मान्छे हिँड्दाखेरि यत्रो बुटाले त थाम्दैन यार, रुखको यत्रो ठुटाले त थाम्दैन माताको मान्छेलाई।
विराज
फर्स्ट उड्यो चाहिँ
आजको फर्स्ट,
You are the first person.
आजको फर्स्ट opening.
Yes, my brave child.
Neil Armstrong होता का?
ऊनवर कुठं जायचं यांना?
यो आम्मामामामा ओ यार, म त देख्दै
पर लान्छ हौ, लान्छ, यस्तो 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 हुँदै लान्छ। ए ए ए ठोक्ने ठोकिला गर्छ तर
ठोकिन्ला ठोकिन्ला गर्छ त साँच्ची नै। ला ला
होइन, पाइलट
पाइलट छ नि त यार, तर
So nice.
पाइलट खतरा हुन्छ।
कस्तो हल्का उडाइदियो है। नेक्स्ट कस्तो हल्का उडाइदियो यार यो त,
ह्याच्यासाठी तरी वजन कमी करा.
त्यो चाहिँ वेट र वेट चाहिँ ठिक ब्यालेन्स हुनुपर्छ नि हौ अन्त हावा
के हल्का उडाइदियो आम्मामा। यो त अन्त बलुन उडा जस्तो उडाइदियो त हौ।
मी पायामुळे
नाही नाही, एवढं चालायचं.
ऊ आयो फेरि हो।
वेट किती बेअर करायचं.
अम्बो यार डोरी हेर न हौ, म त डोरी हेर न हौ त्यहाँ।
काय नाही, एकदा गेलं ना ते कम्फर्टेबल.
यिनीहरू स्काइवाकमा लान्छ नि,
ए स्काइवकसम्म लान्छ यो,
स्काइवाकको टुप्पो टुप्पो
उंच पण जाते अजून
हावा दामी रहेछ है आज तर। टुरिस्ट होला हौ,
है।
नाही ग, नाही नाही कम्फर्टेबल होशील.
हेलो,
नाही, माझ्या मनाची तयारी.
अँ
10 सेकंदच आपल्याला वाटतं. अगं मला हे असं बोलताना
इथून तिथपर्यंत आहे.
यहाँ बसिरहेको छु, प्याराग्लाइडिङ उडाउँदैछ।
नाही, मला खूप त्रास.
यहीँ घुमाइबस्दो रहेछ नि त एकछिन।
बाबा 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 बाबा
अम्बो कस्तो हल्लिँदैछ त हौ दोस्त। यहाँ नेक्स्ट अब
डर के आगे जीत है.
अगं मम्मा का काढतीस तू? आता जर गेली नाही.
नाही घेऊन जातो ग, 10 मिनिटे.
असं उंच घेऊन जाणार
हवेनुसार.
बहुत अच्छे से उड़ के आई.
तिथं बसून बघायचं.
रिग्रेट
बाबा बाबा, किती लांब गेली बाबा बाबा बाबा. पैसा वसूल केला त्याने.
यो चाहिँ ट्रायल अरे, डोरी सिधा छ कि छैन भनेर है, डोरी सिधा छ कि छैन भने ट्रायल गर्छ अरे नि त।
पम्प सम लाउनु होला।
म त डोरी नै किदेखि टक्क हेर्नु जाउँ, लक गरेर हेर्नु जाउँ।
आज गुरुजी लाइन चाहिँ लाग्छ ल,
लाग्छ अरे त्यो अटारे,
अलिक पछि गइदिनुहोस् ल।
यस्तो लाग्छ ल, सट्टै काट्छ कि ल। यो चाहिँ यो धार हुन्छ नि हेर्दा
डोरीले काट्छ है,
हात हाल्नु नि। हुन्छ गुरुजी, अब हामी गर्छौँ, चेक गरेंगे आपको।
अलिक टाढो बस्नुपर्छ अरे, डोरीले लागेन काट्छ अरे। कस्तो प्रेसरले चाहिँ उठ्छ होला त्यसो भन्नुहोस् त है। आम्मामा
खडा हुन्छ नि। कहाँ पुग्यो?
कहाँ त कहाँ पुग्यो? ओ पर जाँदैछु स्काइवकपट्टि। पाइलटकोसँग क्राप लक हुँदो रहेछ नि त है, पाइलटकोसँग त्यो लकहरू सबै लक हुँदो रहेछ नि त।
ए हुन्छ नि।
कसको टुरिस्ट चाहिँ हो? ग्रुम गरिदियो सबैले।
हाम्रो
ए तपाईँको टुरिस्ट त निकै पैसावाला लिएर आएको रहेछ नि तपाईँले। अन्त
ए तिनीहरू पैसा केही मतलब छैन।
फेरि हाम्रो चाहिँ दुई गाडी हो कि अलिकति अब त्यस्तै खालको छ।
हामी राम्रो छ यिनीहरू दुईवटा गाडी हाम्रो
दुईवटाको कतिजना? दुईजना दुईवटा गाडीमा आयो।
11 जना।
हाम्रो दुईवटा गाडी चारजना ठुलो तिनजना नानी मात्रै नि। फेरि म त यो डोरी चाहिँ अघिदेखि पछि
ए हामी पनि उड्नुपर्छ है खेप त है।
एक खेप त उड्नुपर्छ, अफ सिजन लाग्यो भने पनि, सिजनै लाग्यो भने एक दिन त म उडिदिन्छु। अब मलाई जोस आयो यार। कति कति यस्तो उडाउँछ, कति राख्छ माथि हावामा?
2 मिनट होला,
10-15 मिनट, आधी घन्टा राख्छ?
लाग्दैन।
कोही बेला हावा उयो भयो भने त बस्छ नि, बेसी 1 घन्टा पनि बस्छ।
आम्मा उडेको उडेको गर्नु हावा उयो भने चाहिँ
यहाँ 2 घन्टा आधी सानो उडेको छ अन्त।
पैसा चाहिँ त्यति नै,
त्यहाँ बसे बसे
ल्यान्डिङ हुनु पनि हावा मिल्नु पऱ्यो होइन। ल यो हावामा चाहिँ जिन्दगीभर यो जिन्दगी फेकिँदैन होला हौ हावाको उयसमा। उड्यो अम्बो, के सजिलो उडाइदियो क्या, बलुन उडाएको जस्तो हौ। अर्को फेरि रेडी।
हेलो
यायला आला वरती, आला वर, आला वर, आला वर।
यो कुन चाहिँ उयो अर्को फर्स्टको सेकेन्डको पनि जान्छ होला अब।
तिमीले कत्रो माथि गयो है। आम्मा
कंट्रोल करते हैं और नीचे ऊपर जाने का भी कर सकते कंट्रोल आप।
नै अम्बो यो फर्स्ट कत्रो माथि गयो है।
हवा में डिपेंड करता है ऊपर जाना है।
फर्स्टको त हेभी लग्यो साँच्चै नै, कता माथि लगेन त हौ।
वो नीचे तो चला जाएगा नीचे।
अर्को मुनि छ यहाँ मुनि।
कहाँ छ क्यामेराले नभ्याउने अन्त यो त माथि किरा जस्तो उड्दैछ त।
के गर्नु हुँदैछ? नहीं नीचे तो ऐसे हावा कम होने से चला जाएगा।
गेला गेला गेला, वीरू पण गेला वर.
यो हेर्नु नि यहाँ कस्तो दामी हुँदैछ
ऊ सेकेन्डकोले पनि लग्यो होला अन्त निकै।
इकडे इकडे हे बघा.
लाँदैछ बिस्तारै।
यो प्याराग्लाइडिङ।
यो त प्याक गर्नु पनि पुरा दिमाग चाहिन्छ होला है।
हामी पनि गर्न
जस्तो खोल्दाखेरि चाहिँ टक्कै सबै खोलिनु पऱ्यो नि डोरी।
यहाँ अब थर्ड नम्बर 3, नम्बर 3 को कलर दामी रहेछ।
पुरो त्यहाँ अर्कै मात्रै भयो त।
ऊ आयो त अर्को त, अन्त आइपुग्यो त ऊ छेउमै,
यता ल्याउनु
यही ल्यान्डिङ गर्दैन अरे के हो,
काय झालं याला?
तारिका छ,
तर लान्छ होला। आम्बो ओ त्यो माथिकोले त फर्स्टकोले सानो लगेन त हौ।
हावा, त्यो हावामा
अन्त त भनेको त फर्स्टकोले त सानो आइबी उडाइदिएन त ऊ।
तारिका चल।
कन्ट्रोल हुन्छ त्यस्तोमा
अन्त त भनेको दामी उडाइदियो यार माथि फर्स्टकोले त। अन्त
कोही बेला त उयो भएर नि कहाँ लगिदिन्छ, कहाँ पुऱ्याइदिन्छ अरे।
ए उता चाहिँ पनि पाइलट रहेछ नि त, म त यहाँनिर त्यो हेल्पर पो होला भनेको त।
हेर्नु नि गरे कस्तो डढाइरहेको छ त।
कहाँ पुऱ्याएको है अम्बो।
हेभी उडाइदियो उयो त।
ए हेर्नु नि
अर्को त त्यही छ।
घुमाउँदै घुमाउँदै, तर हावामा भर पर्छ अरे नि त अन्त।
उड्न आँटेको छ, यी हेर्नु अब कसरी उड्यो हेर्नु ल। आम्मामा कत्रो माथि गयो।
प्लात्तै प्लात्तै खुस्क्यो भने त है। यो त आत्था पनि भन्नु पाउँदैन होला नि हौ, अन्त प्लात्तै खुस्क्यो भने त।
उहाँ हेर्नु न, हेर्नु।
यो ओइ अम्बो ओइ
हेरेको हेरेकै भएछु यहाँ, कस्तो के भयो नि त, लड्यो नि त।
मान्छे गयो अन्त ऊ त्यहाँ फ्याल्दाखेरि।
हुन्छ नि त्यस्तो।
अगाडि नै खुट्टा छोड्यो त झुन्ड्यो।
झुन्ड्यो अन्त डरले पनि होला अलिक त।
डरले झुन्ड्यो
ला पुरा उयो भयो,
उयो भयो त है।
हाँ?
त्यो त पुरै डराएछ केटी है।
अरे ये जाने
त्यहाँबाट त मुनि मुनि छ।
जाना जाने जाने, I am less confident.
ला खै गोप्रो त अनि त्यसले ला गोप्रो
GoPro देखायो त, गोप्रो झारे क्या, गोप्रो झारे। ए छ छ।
होइन त्यो हुँदैन।
त्यो झर्दैन होला त्यो
कहाँ त्यो कसेको हुन्छ नि
अडेको कसेको हुन्छ होला हौ। ऊ
तू कुठे गेलाय?
अर्को पनि
ये तिकडे
ही सिया आहे.
ट्रायल गर्दा गर्दा बोकेर लान्छ यसले हावामै।
तो वीरू तिकडे आहे, ते बघा तिकडे.
आमा कतिजनाले गर्यो? 3जना 4जना 5जनाले।
पाँचजनाले।
आमा 30,000 यहीँ फ्यालिदियो है, ल्याङ्गै 30,000 30,000।
अरे मी उलट्याची गोष्ट
अझै एकजना रहेछ नि त ऊ।
गेला वेळेस 3 उलटे केले त्यांनी.
यस हाम्रो दाजु लास्टमा
लास्टमा
तपाईँहरू चाहिँ कति ट्रिप गर्छ दाजु दिनमा? एकजना पाइलटले?
सिजनमा त 5 ट्रिप जस्तो हुन्छ एकजना पाइलटको।
एकजना पाइलटले कतिवटा जस्तो छ यहाँ प्याराग्लाइडिङ चाहिँ? यो
अहिले 5 पाइलट छ, 5वटा छ।
ही सिया आहे, ती बघ कशी चालली.
ए 5 पाइलट फुल हो। अब यहाँबाट गर्नु पऱ्यो नि वेटिङ होइन, 5वटा गएपछि।
हजुर,
पायलट तुम हो?
लास्ट होइन यो अझै रहेछ।
क्या नाम है तुम्हारा?
मेरो जीवन
जीवन सुहास।
अरे हिमाचल से ट्रेनिङ करके आया दादा सुनिए।
ये ना, अरे बढ़िया है।
हाँ
अभी 8 साल हुआ है यहाँ पर।
डर लाग्दछ नि।
ये हमारा पायलट है, बहुत ही बढ़िया है। अभी आज पूरा जन्नत दिखाएगा ऊपर जाके। अगर उल्टी होगा तो थोड़ा सा एडजस्ट कर लेंगे, बाकी सब।
ये मेरा दोस्त है, आज जा रहा है जन्नत देख रहे।
यस,
कल एनिवर्सरी था,
कहाँको दाजु तपाईँ चाहिँ?
मैं हो छाङ्गे
छङ्गेको?
कल एनिवर्सरी था त।
के जात हो तपाईँ?
सुब्बा हो।
सुब्बा। मैले सुब्बा भन्नु आँटेको थिएँ अघि नै।
अब कल हो गया एनिवर्सरी, आज तो एनिवर्सरी का नेक्स्ट डे है, तो उसमें और मजा आएगा।
सुब्बा गोर्खालीहरू है।
और मजा आएगा।
ओ अर्को हिँड्नु आँटेछ नि त यहीँ।
उसमें कुछ इतना ही लूज रहेगा,
ल राखेको खुसी रहेगा क्योंकि आपको बैठने में कंफर्टेबल होगा इसलिए।
नहीं चलेगा।
यहाँभित्र पनि प्यारासुट हुन्छ होइन दाजु?
इसमें ऑटोमेटिक शूटिंग आएगा क्या?
यो भन्छ यो पीछेको यो
ए यो तान्यो भने चाहिँ
ऐसे ऐसे करने का, ऐसे ऐसे करने का, खाली
प्लाट्टै खोलिन्छ होला यो
से ऊपर से आपको जामा
बोलते जाने का।
एक्स्ट्रा। अन्त यो मात्रै खोलेर त कहाँ हुन्छ त? अन्त अर्को प्यासेन्जरको पनि खोलिनु परेन?
ये
होइन, प्यासेन्जर एट्याच हुन्छ नि।
ए एउटामै हुन्छ है।
हजुर, जुन चाहिँ यो खोलेर चाहिँ यसमा आउँछ, ए योमा बिचमा आउँछ,
आपण जे फिरवणार ते दिसणार आपण. सेल्फी स्टिक है
अच्छा अच्छा।
खोलेर चाहिँ दुईजना।
अनि यो त घ्लापै अड्केको छ त अन्त।
हजुर,
यो यसो तान्नु पऱ्यो है,
क्या?
मजाले तानेर फ्याँक्नु पऱ्यो।
तुम लोग क्या पेन ड्राइव में डाल,
अत्तालिनु हुँदैन।
अत्तालिनु चाहिँ भएन
फोन पे, एपको फोन पे।
अरे
है दाजु, अत्तालिनु चाहिँ भएन है।
हजुर, अत्तालिनु चाहिँ हुँदैन,
अनि 2 घन्टासम्म माथि हुन्छ अरे नि त अन्त, हावा मिलेन भने त अन्त।
हुन्छ कोही बेला त बेउडी बस्छ।
कितना 10-15 मिनट लगेंगे?
10-15 मिनट त लाग्यो। जीवन
ओ यहाँ उड्यो एउटा फेरि।
होइन अघि यहाँ उठ्दै थियो नि खै।
ऐसे रोज।
लाइट वेट जाँदा हुन्छ है।
Excuse me.
आम्मामामा
गेले ते सगळं कोण आहे हायेस्ट पॉइंटला, मला ते कळना. ए जीवन, आपने को ऊपर जाने का, ऊपर.
सिया बघा तिकडे आता ती बघा तिथे समोर त्या माउंटन्स मध्ये, ते बघ तिकडे खाली खाली.
अरू त कहाँ पुग्यो?
हो, त्या दरीमध्ये. हा दरीमध्ये ते बघ, ती आता करेल बहुतेक तिकडे लँड. कुठं ती
यो त डह्रो हुन्छ र
ते बघ माझा
नभए त बिर्सिन्छ नि हौ।
हाँ
यो डह्रो छैन भने बिर्सिन्छ नि हौ।
कहाँ हो नि, हुक लागेको हुन्छ नि त हौ।
हो कि होइन हौ, यो नि फाट्यो भने
कुठं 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 दिसली
कम्ती महँगो हुन्छ यो चिजहरू।
यो त निकै महँगो होला है प्यारासुट त।
गेली गेली ते बघ खाली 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 खाली.
सबै गरेर 7 लाखहरू पर्छ।
एउटाको एउटा प्यारासुटको 7 लाख, यो ब्यागहरूसँग गरेर। आम्बो ओए 7 लाख भन्दैछ त एउटा प्यारासुटको त।
आपली बडी आहे क्या?
त्यतिकै अन्त कहाँ चार्ज।
इकडे अलीकडे आली का? का मोठी आहे माझी?
ओ रेला हो 7 लाख भनेको।
ब्याग स्याग सबै गरेर है भाइ।
नहीं,
7 लाख भनेपछि त अन्त 5वटा उड्दाखेरि अन्त
एक ही जगह पे लैंड होते क्या सर?
के अरे 7 लाख भनेपछि एउटाको 7 लाख भनेपछि 5वटा उड्दाखेरि 35 लाख। एउटा क्रिस्टाको दाम छ नि हौ हेर, एउटा क्रिस्टा पनि बेसी हुन्छ नि। एउटाको 7 लाख अरे। आम्मामा, मलाई यो डोरी चाहिँ हेर न, ओ कसरी कसेको हेर नि। अनि फेरि यहाँ त छिनिनै आँटेको छ त हौ डोरी। यो डोरीमा चाहिँ कसरी चाहिँ राख्नु ज्यान चाहिँ? यो त फाट्दैन होला है, फाट्नु फेरि।
मैले उठाइदिन्छु ल, वेट रहेछ त्यो कि।
आम्मामा,
हात राख्नु अचानक यस्तो हुन
छिनाउँछ होला है प्लाटै त।
एउटा चाहिँ तपाईँको 150 केजी जस्तो खाने हुन्छ।
एउटा यो एउटा डोरीले 150 केजी थाम्छ? एउटा डोरीले 150 थाम्छ भन्छ त हौ। सबै कम्बिनेसन गर्दा त अन्त टाटै तान्दो हो नि त अहिले त। अन्त जेसिबी उठाउँछ कि नभए त। ए यसरी उयो गर्नुपर्दछ, हावा स्टोर गर्नुपर्दछ हेरौँ।
गयो देख्यौ?
आमामा, साह्रो रहर लाग्यो त मलाई त।
म पनि जाने अब ल।
दाजु साह्रो रहर लाग्यो त मलाई त।
सकिन्छ नि, सबैले गर्नु सकिन्छ, सबै तपाईँले पनि सिक्दा भयो।
तर अफ सिजनमा हुँदैन होला नि त फेरि।
अफ सिजनमा हुन्छ हुनु चाहिँ, तर अब
तपाईँ चाहिँ पाइलट चाहिँ गर्दैन?
म गर्छु, आज छुट्टी हो म।
ए हो,
सकाइदिएको तर
थुप्रो छ होइन
एउटा प्यारासुटको 7 लाख भन्छ म त अन्त, तर पर्छ पनि होला हौ है।
यस्तो अब मान्छे उठाउने अन्त हो।
भाइ चाहिँ कति भयो यहाँ काम गरेको?
सर मेरो त म यहाँ क्लास 5 देखि गरेको, पढ्दै।
कहाँको भाइ चाहिँ?
यहीँको।
ए हो, देन्ताम हो।
घर चाहिँ देन्ताम हो कि। हजुर।
तिमी उडेको यहाँ?
हजुर, उडेको।
मजा आउँछ?
दादाहरूसँग।
मजा आउँछ? यहाँनिर त उयोहरूले पनि राम्रो पाउँछ होला है, पाइलटहरूले पनि।
हजुर।
उयो होला हो, के भन्छ, पर उयसको त हुँदैन होला, पर ट्रिपको त हुँदैन होला, स्यालेरी सिस्टम होला हो।
हजुर।
उडे पनि नउडे पनि।
कतिजना कति उड्यो नि त्यो कम्तीमा महिनामा त तपाईँहरूको झन्डै 80,000हरू हुन्छ।
एउटा पाइलटको
हजुर।
होला पनि हो 80,000 त।
त्यो तपाईँको त्यो माथिको विङ मात्रै 4 लाख पर्छ, त्यो ग्लाइडर जस्तो थियो नि, त्यो मात्रै 4 लाख पर्छ।
त्यो प्लास्टिक जस्तो भएको मात्रै होइन? आम्मामा,
अनि त्यो तपाईँको त्यो हार्नेस बस्ने हेलमेटहरू सबै गरेर चाहिँ 7 लाखहरू पर्छ।
एउटाको है?
हजुर, एउटा।
एउटा किन्यो भने कति थाम्छ?
हजुर, तपाईँको झन्डै 3 वर्ष, 3-4 वर्ष थाम्छ।
3-4 वर्ष एउटाले?
हजुर।
3-4 वर्ष। आम्मामा, फाइदा राम्रो हुन्छ होला है तर यसमा है।
त्यो त रिस्क पनि त्यस्तै हो।
रिस्क पनि त हो नि त अन्त, माथि आकाशमै अन्त आमामा, अनि हावा मिलेन भने नि ल्यान्डै हुँदैन भन्छ अन्त।
हजुर।
अनि रातभरि उड्नु हो नि।
त्यो त अब कता सेफ्टी जग्गा छ त्यहाँ हेरिकन ल्यान्ड गर्नु पर्यो पाइलट। त्यसको ट्रेनिङहरू सबै गराएको हुन्छ नि।
तिमी ट्रेनिङ गरेको?
हजुर, गरेको छुइनँ, म त अहिले सिक्दै मात्रै छु।
अन्त गर्ने बातमा यही
अब गर्नुपर्छ।
यही गरे होइन फाइदा छ त अन्त होइन? 80,000 भनेपछि महिनामा अन्त। अँ न, यहाँ ल्यान्ड हुनु आँटेर हेरौँ न। अनि ल्यान्ड हुनु आँटेको त कहाँबाट देख्नु खोइ अन्त?
अहिले डल्लै आएर त्यो
हाँ?
जाने बाटो यही छ।
अँ, कहाँको जानु त देखेँ मैले।
अघि यहाँ मुनि पुग्यो है भाइ।
खोइ कहाँ पुग्यो? ए तल, त्यो त देख्दैन म यो त ल्यान्ड भएको त नि।
त्यो गाडी ठिक्कै पुगिरहेको होला।
त्यो गाडीले टक्कै टिपेर यहाँ टक्कै ल्याउँछ होइन? तर पैसा पुरा डिभाइड हुन्छ होला नि यहाँनिर, पाइलटलाई अलग्गै, यहाँनिर हेल्परलाई अलग्गै, फेरि गाडी तलबाट पिकअप भएर यहाँ पनि त ल्याउनु पऱ्यो होइन?
तिनवटा, चारवटा, पाँचवटा उडेको होइन?
अँ।
कि चारवटा हो?
पाँचवटा, पाँचवटा।
एउटा, दुईटा, चारवटा।
तिनवटा, चारवटा होइन? एउटा कहाँ गयो? पैसा पुरै डिभाइड हुनेछ नि त है बाबु।
ऊ तल पुगेछ ऊ।
ए अँ।
ए, त्यो त ल्यान्ड
ठिकै ठिकै, 5वटा पैसा पुरा डिभाइड हुने रहेछ नि त। त्यत्रो तलबाट गाडीले यहाँ ल्याउनु पऱ्यो फेरि होइन, अनि पाइलटलाई पनि दिनु पऱ्यो, यहाँनिर उडाउने कुदाउनेलाई पनि दिनु पऱ्यो होला, टिकट काउन्टरमा काम गर्ने त्यसलाई पनि दिनु पऱ्यो होइन, अनि फेरि प्याराग्लाइडिङको सर्भिस पनि त गर्नु पऱ्यो होला यसको पनि त होइन।
पऱ्यो।
पैसा पुरा डिभाइड हुनु 6000 ठिकै हो।
ठिकै ठिकै हो।
रिस्क पनि त छ नि त यार, आकाश आकाश उडी हिँड्नु यार। अनि
वो पीछे वो लैंड हो रही है क्या?
हाँ हाँ, एक लैंडिंग होने वाला है लेकिन दिखाई नहीं दे रहा यहाँ से,
वहाँ पर लैंडिंग है क्या?
एक ल्यान्डिङ हो क्या?
हो गया?
हो नि,
होने वाला है बस।
हाँ, वो हो रहा है ना। हाँ,
हो र।
आपने किया क्यों?
मेरा थोड़ा सा बैक प्रॉब्लम है।
अच्छा, वरना कर देते। जाउँ है हामी पनि भयो। 5 पाइलट रहेछ टोटल। तलबाट यहाँ आउनु टाइम लाग्छ होला नि त फेरि है गाडीमा, यहाँ टाइम लाग्छ होला नि।
लाग्छ नि हौ,
त्यहाँबाट यहाँ आइपुग्नु कम्तीमा पनि कति आधी
आधी घन्टा,
अभी ऊपर से नीचे से ऊपर आने कितना टाइम लगता है?
घन्टा त होइन, 15-20 मिनट चाहिँ लाग्छ होला। वो तो पता नहीं,
15-20 मिनट होला।
15-20 मिनट लगता है।
15-20 मिनट लग सकता है गाड़ी में लेके आता ना। ल होटल जाउँ हामी, सके। ल मजा आयो प्याराग्लाइडिङ हेरेर। तपाईँ पनि गर्नुहुन्छ भने यहाँ पेलिङ आउनु सक्नुहुन्छ। अब हामी पनि गएको पिकअप गर्नु, टुरिस्ट ल्याउनु गएको। टुरिस्ट अहिलेसम्म निक्लेको छैन हाम्रो चाहिँ। ओ 10 बजिसकेको छ त हौ, 10-10 भएछ।
10-10।
मजा आयो त एकछिन भए पनि हेर्नु।
लास्टै हाइट पुऱ्याउँदो रहेछ।
अन्त त हौ एउटाले त सानो माथि पुऱ्याएन हौ है त्यसो।
टक्कै डुबायो पुऱ्याइने हो।
हो, त्यो हावाले अड्काइबस्छ
प्ल्यात्त त्यहाँबाट चुटेर झऱ्यो भने त है।
एउटा दोरीले अन्त 150 केजी थाम्छ अरे अन्त भने।
अन्त एउटा डोरीले 150 भनेपछि त्यो सबै डोरीले त जेसिबी उठाउँदैन अन्त।
हो नि है।
कम्ता डोरी छ त्यहाँनिर,
उडाउँछ, जेसिबी उडाउँछ होला।
उडाउँछ होइन उठाउँछ हौ।
उ त्यो भित्ताको अफिस।
नभनेको पनि उसको भनाइअनुसारले 10 टन त थाम्दो रहेछ नि त अन्त होइन। एउटा डोरीले 150 केजी भनेपछि त्यहाँनिर त डोरी त कम्ती छैन त अन्त। ओ यहाँ पनि प्याराग्लाइडिङ गर्नु आँटेको छ अरू पनि। मजा आयो ल।